Good morning. Travelling to Khopra, Paudwar to खोप्रासम्मको travelling हुन्छ। हजुर हजुर। सो आजको ट्राभल निकै टफ हुनेवाला छ। Let's see what happen. And अहिले चाहिँ गाउँमा छौँ, दिन अक्खा खुलेको छ। ल यहाँ हाम्रो दाइ हुनुहुन्छ, दाइसँग जाने। सो अहिले चाहिँ एकछिनपछि भेटौँला है त गाइज। ल आज चाहिँ निकै गर्मी होला जस्तो देखिरहेको छु। सो हेरौँ के के हुन्छ। त्यही पनि अब हल्का लेकमा चाहिँ अब जकेटहरू के के पुरा वार्म वार्म क्लथहरू यसै हालेको छु। अहिले चाहिँ यस्तो ठिक छ, गन्जीसँगै छु, ठिक छ। गर्मी भयो भने नि गन्जीमै ठिक हुन्छ हुन त। हेरौँ के हुन्छ, भरोसा हुन्न, उत्तिखेरै घाम लागिरहेको हुन्छ। ल हेर्नु अब अहिले यतिखेर मजाले घाम लागिरहेको छ, मस्ती खुलिरहेको छ कि अहिले एकछिनपछि फेरि धुम्म हुन्छ। सो दाइ पनि रेडी हुँदै हुनुहुन्छ, दाइको घर। अब म पनि टक्क लगाएर चाहिँ ए मेरो ब्याग छ, दुईवटा ब्याग हालेको छु। अब 6 दिनसम्म बस्नुपर्ने हुन्छ गाइजहरू। हामी चाहिँ 6 दिनको एकदम लामो टुर, ए 6 दिनको चाहिँ 6 दिनसम्म उहाँ बसिन्छ। यहाँ
गरमै छ कि हो त्यो झोला?
अलिअलि छ नै, अरू दुईवटा जम्बु रक्सी हालेको नि दाजुभाइ बसिरहेको छ चट्ट। ए बिर्सेर क्यामेरा अन।
ल अनि त्यो प्रदीप हुन्छ नि खोल्ने
सो ए let's move है त गाइज। हामी चाहिँ आमामामा सही छ ल। हामी चाहिँ ओहो दाजु गयो है, यसरी जानुपर्ने हुन्छ। अहिले फेरि माथि माथि अरू केटाहरू पनि छ। लगभग हामी 15-20 जनाको जम्बो टिम हुन्छ होला। ए हजुर क्षमा दाइ त के हो पुरा खयर जाने स्टाइलमा हुनुहुन्छ। ओ भाइ ल भाइ पनि आइदियो ल, ऊ त झन् जानु पऱ्यो नि त। सो हामी 3 जना भयो। ल let's go है त केटा। हामी गाउँदेखि फेरि म दुई तिनवटा जग्गा हालेको हो,
स्लिपिङ तल फालेर अहिले झ्याउ।
जाडो होला भनेर म त डराएर डरले चाहिँ नि पुरा फेरि लास्टै जाडो हुन्छ होला भनेर के। अब आगो पनि भेटौँला है फुपू। सो यो बाटो चाहिँ पहिला पहिला हामी जनकपूर्णिमा जाँदाखेरि चाहिँ यो हिँड्ने बाटो यो चाहिँ आम्मामा धेरै वर्षपछि हिँड्ने भइयो यो पनि। अब गाडीको बाटो भएपछि त खासै उस हुने भयो क्या, त्यही भएर। हाम्रो गाउँ पनि अक्खा छ नि, दामी छ नि हौ। भारी चाहिँ कुरुन्ती बोकेको छ। साथीहरूले चाहिँ थोरै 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 सामान बोक्नु आयो, म चाहिँ अब नयाँ के हुन्छ के हुन्छ भनेर चाहिँ पुरै तम तयारका साथ अलिक बढी ब्यागहरू छ। निकै टफ हुनेवाला छ आज। अहिले यहाँ निकै यस्तोहरू देखिरहेछ। अहिले हामी चाहिँ यहाँबाट दुईजना तिनजना हो। यो टन्नै हुन्छ, मैले बाटोमा चाहिँ टन्नै केटाहरू हुन्छ। सही हो सही हो। पुछार गाउँदेखि अन्तर्गाउँको अन्तर्गाउँ आइयो, अन्तर्गाउँबाट डाँडा गाउँ हुँदै ठुलो गाउँ पार गरेर हामी लेकतिर लाग्नेछौँ। सो त्यो दृश्यहरू चाहिँ अवश्य देखाउने नै छु। सो स्टे ट्युन है त गाइजहरू। गोदाममा आइपुग्यो, केही सामानहरू लिनुपर्नेछ। सो यो ओइ छाता त गयो त, डेन्जर गरम। सो अहिले हामी अन्तर्गाउँ काट्यौँ, अन्तर्गाउँ छिचोलेर। पहिला हामी पुछार गाउँमा थियौँ भने अहिले अन्तर्गाउँमा छौँ। अब हामी डाँडा गाउँ हुँदै जानुपर्ने हुन्छ। अन्तर्गाउँको भ्यू चाहिँ यस्तो छ त। हामी त्यही माथि अक्खा तरिकाले घाम लागेको। आम्मामा, आज जतिको सही मौसम चाहिँ सायदै पाउन सकिन्ला क्या। ल हामी यही बाटो हुँदै जान्थ्यौँ पहिला चाहिँ खैर जाँदाखेरि।
ओ भान्जी जाऊँ, कुन जाऊँ।
के हो जाम भन्दा पनि नमान्ने, के हो जाम भन्दा पनि नमान्ने,
लौ न त।
जाने के रे बिचराले। अब लगभग लगभग डाँडा गाउँ आउने बेला भएर हामी चाहिँ फेरि डाँडा गाउँ छेउछेउ हुँदै गइरहेको छ क्या। यो मेन सहर या मेन बाटो हुँदै पहिला हामी खैर खोला जाने बाटो, खैर जाने बाटो हुँदै जान्छौँ। अहिले अब चाहिँ ठ्याक्क फेरि डाँडा गाउँ आउनेवाला छ। आजको निकै टफ हुनेवाला छ यार, धेरै सामान हालियो। एक हिँड्न सकिँदैन भनेपछि र अलिकति सामान बढी छ। 6 दिनसम्मको खजाना लिएर हिँड्दाखेरि चाहिँ निकै टफ हुनेवाला छ आज। यहीँ स्याहा स्याहा भइदियो, अझै यस्तो त कति कति हिँड्नुपर्ने हुन्छ यार। एकछिनमा पसिना झऱ्यो भने त फेरि हल्का हुन्छ शरीर, पसिना निस्किँदैछ। मौरी पालन गर्नुभएको रहेछ। हजुर काका, ए म त माथि के भन्छ के चौतारा रे दाइ? खेयार, अरबिक कलम खेयार, अरबिकमा खेयार भन्छ कि काँक्रालाई, खेयार। सो अब हामी डाँडा गाउँबाट फेरि उकालो लाग्यो। डाँडा गाउँको भ्यू हल्का देखिन्छ माथि चौताराबाट चाहिँ देखाइने। बा पहिला त अहिले त यस्तो दामी बनाइदिएको छ कि यो बाटो
बाटो त धेरै झुकेर छ नि।
सही बनाइदिएको छ क्या, सजिलोको लागि के सही भयो। तर
घर गाउँ सही देखिएको छ।
हो
खिबा माथि उता सिंह।
धपक्कै बसेको छ।
धपक्क बसेको छ।
उता दोबा
बर्खायामको यस्तो घाँसहरू कस्तो मिठो, यहाँको भाइब्स नै अर्कै आउने के। आहा, यसको सेन्टहरू त तगडा सुनिन्छ, सुन्न पाइन्छ कि। बाटो चाहिँ निकै टफ छ भने। अहिले चाहिँ सुरुमा दाइ र म निस्केको थियौँ भनेपछि अहिले पनि दाइ र म छौँ। अरू साथीहरू चाहिँ पछाडि आउँदैछन्, कोही कोही आउँदै होला। तर जम्मा हुने भनेको माथि खोप्रा डाँडामा हुन्छ। यस्तो ठुलो जम्बो टिम हुन्छ कि त्यहाँनिर। त्यहाँ चाहिँ रमाइलो पनि छ र पानी आयो भने फेरि झ्याउ पनि छ। यस्तै दिन भइदियो भने चाहिँ सही हुन्थ्यो होला। ठिक छ। ओके गाइस, ऊ माथि चौतारा छ, चौतारामा चाहिँ के गएर भेटौँला है त। स्यास्या भयो यार, नजाने र भाइ,
तर यो त कालो लाग्यो नि गुन त हो। यहाँ फेरि लो क्वालिटी हालिदिने चाहिँ के हालिदियो भने झन् झन्
हरिदाहरू र
आउँदैछ। त्यो चनाको दाइ, चनाको घर कट्यो होला अघि नै।
बिस्तारै बिस्तारै हिँड्दा हुन्छ होला। झन् बस्यो भने झन् दुख्छ क्या।
उसले त्यही खबर भन्दा उसलाई चिन्नेहरूको जाने कुरा होइन, त्यही हो के त्यही गएको।
यस्तो बाटोहरू हिँड्नुपर्छ। यो हो भिलेज लाइफको रियालिटी। उकालो ओह्रालो, जङ्गल। यहाँ त जुम्ले जङ्गलले अरूभन्दा पनि लास्टै थाकियो, लेक लाग्ला जस्तो छ।
सफा गरिदिनु पर्ने हो।
पसिना चाहिँ खतरै बग्ने भयो आज चाहिँ। हुन त अब पसिना बगेको नै राम्रो हो नि त, तर धेरै पसिना बगेको पनि राम्रो होइन क्या। यही हो बाटो, हामी दुई भाइ मात्रै भइयो। अहिले माथि हिलडाँडा भन्नेमा हिल भ्यू रेस्टुरेन्ट छ, त्यहाँ सबैजना जम्मा हुन्छ होला गाइजहरू चाहिँ। अब हामी चाहिँ अलि हिँड्न नसक्ने भएर अघि अघि बिस्तारै बिस्तारै बाटो काट्दैछौँ। त्यहाँ गएर हल्का स्टे गरेर थोरै टाइम रिल्याक्स गरेर त्यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ हामी उकालो। त्यहाँबाट लरेनी लरेनी हुँदै झन् यस्तो हाइटको उकालो हुन्छ कि त्यहाँनिर। अहिले म त्यो देखाइहाल्छु, हेर्दै गर्नु होला। तर यसो च्यानलमा नयाँ हुनुहुन्छ भने हल्का सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट दिनु होला। तपाईँहरूको सपोर्टले नै हामीलाई हौसला बढ्ने हुन्छ। सो यति गरिदिनु भयो भने चाहिँ अझै धेरै धेरै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने म्याक्सिमम् गाइजहरूले चाहिँ हेर्नुहुन्छ, तर सब्सक्राइब चाहिँ अलिक कम भएकोमा भएर मात्रै हो। यसको लागि केही टेन्सनै भएन, तर यसो सब्सक्राइब गरिदिनु, एउटा यसो धर्म गरिदिनु भयो भने हामीलाई केही हौसला बढ्थ्यो भन्ने कुरा मात्रै हो है त गाइस। अब हामी चाहिँ एकैछिनपछि भेट्नेवालामा छौँ, किनभने निकै हाइटमा आएको छ, स्यास्या भयो, पसिनाको धाराफारा भइसक्यो। चारैतिर हरियाली छ। आहा, स्विजरल्यान्डभन्दा केही कम छ र हौ। यति बेला चाहिँ स्विजरल्यान्ड जस्तै हरियाली छ यार, शान्त छ एकदम, क्वाइट है। घाम पनि कति राम्रो लागिरहेछ क्या। हामी चाहिँ लेट्स एकछिन रेस्ट गरौँ, त्यसपछि हामी फेरि उकालो जाने वालामा छौँ। यो चौतारालाई कुन चौतारी हो मलाई थाहा भएन, बतासे डाँडा।
बतासे डाँडा।
बतासे डाँडाबाट पहिला चाहिँ यो बाटो गइन्थ्यो, यो बाटो पनि गइन्थ्यो भने अहिले चाहिँ यो बाटो त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ। के हो यो? धुलो ढुङ्गा, ओके, धुलो ढुङ्गा, ढुङ्गा, धुलो ढुङ्गा, डालो ढुङ्गा हो कि डल्लो ढुङ्गा, ओके, उच्चारणमा अलिकति मिस्टेक भयो। त्यहाँदेखि देख्नुहुन्छ यहाँ खोपरा, खोपरा लेखेको छ, एरो दिएको छ, यो बाटो हुँदै जानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ हामी एकछिनपछि भेट्नेवालामा छौँ है त गाइजहरू। ल खतम भयो।
साथीहरू नि आइसक्नु
टन्नै भएको छ यार, महिला दिदीबहिनीहरू आइरहेछन्।
आउँदैछन्, धेरै जाने रहेछन् के माथि। अनि हाम्रो टिका सर, टिका सरलाई चाहिँ निकै गाह्रो अवस्था छ।
दुःख भयो लास्टै, यस्तो पसिना पसिना निस्क्यो नि त।
फेरि भारी नि टन्नै बोकिछ के तैँले। जस अलिअलि व्यवस्था त माथि नै छ गरे, सुत्न खान यताउता खानालाई त टन्नै भइहाल्यो।
अघि तर फेरि 6 दिनको यात्रा हुनेछ होइन।
अब बाइचान्स
6 दिनको उसमा चाहिँ अलिकति के हुन्छ कसो हुन्छ, कसैलाई त बित्रा परेको हुन्छ नि त, आफ्नो एक्स्ट्रा भएकोलाई दिन कि त्यसो मानवता भन्ने देखिन्छ। त्यही भएर चाहिँ त्यो तरिकाले हिँडेको गरौँ त। अब यसो भारी नभएको नै भएर नि होला, अलिक गाह्रो त गाह्रो नै हुन्छ नै, भारी बोक्ने बानी छैन नि त,
तर व्यवस्था त धेरै धेरै छ माथि, त्यस्तो सुत्नलाई गाह्रो त नहोला।
अझै धेरै छ नि आफ्नो
भयो नि अब यसो आफ्नो लागि अब त्यस्तो चिसो ठाउँमा बोक्नु राम्रै हो, तर गाह्रो हुन्छ भन्ने कुरा हो, त्यही हो।
ठिकै छ, जसरी हुन्छ। पसिना यो विकार चिजहरूलाई चाहिँ फाल्नुपर्छ, पसिना फाल्यो भने चाहिँ फेरि हेल्दी शरीरलाई एकदम सही पनि हुन्छ कि। पसिना चाहिँ लास्टै भयो,
बाटो
उहाँ जस्तै भयो त
पहिले त धेरै गाह्रो थियो नि यो बाटो त, यस्तो सिँढीहरू हालेको थिइनँ, पुरै जङ्गल हुन्थ्यो, जुका लाउँथ्यो होइन।
लास्टै थियो नि, अहिले त सजिलो भयो। यसको लागि चाहिँ
तर अहिले चाहिँ धेरै सुधार भएको छ। यहाँदेखि खोप्रासम्मै बाटो लगभग यस्तै सिँढी हुन्छ, धेरै सुविधा भइसकेको छ।
आज जे होस् यो बाटो बनाउने गाउँ प्रमुख, गाउँ समाज, सहयोगीदाताहरूलाई चाहिँ एकदम धन्यवाद भन्नुपर्छ। यस्तो सहजीकरण गराइदिनु भएको छ कि होइन। पहिला त कस्तो दुःख हुन्थ्यो नि त, अहिले त यो त धेरै सजिलो बाटो हो नि।
शिख शिख कस्तो दामी देखिएछ।
यो पुल सानो देखियो होला, त्यही हो। माथिबाट चाहिँ दिन खुलेको बेलामा चाहिँ मजाले
खुल्छ के 7 दिनसम्म त एक दिन त खुलिहाल्छ त। माथिको सिन दृश्य, माथिको दृश्य चाहिँ मजाले हेर्नु पाइन्छ,
ठिक छ।
सही छ।
त्यसको लागि पनि म आउनु भनेकै मुख्य कारण नै त्यही हो कि म धेरै वर्ष पछि म जाँदैछु, एउटा खुसी पनि लागेको छ भने चाहिँ एउटा आफैमा अलिकति गाह्रो गाह्रो महसुस भएको छ। तर पनि मैले चाहिँ त्यही खोपराई डाँडाको दृश्यहरू झलझल देखेको छु क्या, त्यही भएर मलाई चाहिँ होइन I can do भन्ने हो क्या। जो हिँड्दैछु
तल मन्दिर, पदरको छाइका मन्दिर, भक्तजनहरूको
मन्दिर छाइका Damn bro.
धार्मिक स्थल भनौँ न, जमघट हुने स्थल भनौँ न, सही देखिएछ। ऊ कुकुर नि जाने अरे क्या हामीसित,
ओके साथी
नाम त्यो नाम पुतली हो नि, फेरि
पुतली, ओ पुतली रहेछ यार, चाहिँ पुरा यस्तो दिइरह्यो।
बिरालो चाहिँ यसले च्याप च्याप समात्छ क्या। म लाउरे हो नि।
त्यो चस्मा मलाई दिएको होइन र।
साथीहरू सबै माथि जाने साथीहरू।
पहिला जाने गएको मान्छे नि कहाँ यहाँ नै।
म त खोपराटो त पहिला जाने हो।
अनि यति धेरै साथीहरू माथि जाने सबै। अनि खोइ त नानी बोक्ने भनेको होइन बाबा। ओ गोरे, ओ गोरे, यो गोरेलाई ठिक छ भने।
नानी
अनि के त भा घने सरले फेरि घने सरको छोटो मुखी खानु छैन कि मलाई।
अहिले बेलुका
सबै जाने होला रहेछ, टन्नै मान्छेहरू रहेछन्। यसरी चाहिँ माथि लेकसम्म गइन्छ होइन, रमाइलो गर्दै माथिसम्म गइन्छ। 6 दिनसम्मको त्यहाँ मेला भनौँ न एउटा त्यस्तो लाग्छ। अनि चौरीहरूको खुन खाने भन्ने कुराहरू हुन्छ, त्यसमा सहभागी हुन चाहिँ सबै आउँदै हुनुहुन्छ। सो हामी चाहिँ अब गफ गर्दै हालत चाहिँ पतला छ। पसिना चाहिँ वाइल्ड खसिरहेको छ, पसिना चाहिँ घाम लाग्यो घमाइलो है, दामी भएछ। दुःख भए पनि दामी, मन चाहिँ ह्याप्पी छ भनौँ। उहाँ माथि अहिले त देखिन्न होला त्यो डाँडा, यस्तो ब्युटिफुल प्लेसमा चाहिँ जानेवाला छु। त्यसमा हामी ग्ल्याड छ क्या, म खुसी लागिरहेछ। सो अब हामी ऊ त्यहाँ डाँडामा चाहिँ एउटा रेस्टुरेन्ट छ, त्यहाँनिर चाहिँ स्टे गर्नेवाला छौँ खाजा खानको लागि। त्यहाँदेखि फेरि हामी लगभग 2 घन्टा 3 घन्टा चाहिँ उकालो लाग्नुपर्छ, 3 घन्टामा पुगिन्छ होला। भनेपछि अब हामी निकै आजको यात्रा भनेको बिहानै भनिसकेँ मैले, निकै टफ हुनेवाला छ। Let's see what happen है त गाइज। त्यही हो, जीवन सङ्घर्ष हो, सङ्घर्षले नै सन्तुष्टि दिन्छ। त्यो डाँडाबाट निकै धेरै हिँड्यो। अब चाहिँ हामी रेस्टुरेन्टमा। सो
हिले डाँडा आयो, हिले डाँडा, हिले डाँडा हाम्रो जसी भाइको
welcome from Hillidanda.
Hillview restaurant. यहाँनिर चौतारा पनि छ यसो भारी बिसाउनलाई। ऊ पाकै पाकै देखिन्छ यहाँबाट टक्क। जङ्गल हेर्नुहोस्, दामी छ, हरियाली चारैतिर। अनि हाम्रो
अलिक जोडले बोल्नुपर्छ, अलिक जोडले बोल्नुपर्छ,
हो ओ उतातिर हो साली, हेर्दा हेर्दा छोटो मात्रै हो, सर्ट चाहिँ बबाल हो, एक नम्बर सर्ट।
नदेखाउनु।
हाम्रो जसेक भाइको रेस्टुरेन्ट। अब यो फोहोर जम्मा, अनि भित्र डाइनिङ टेबल, डाइनिङ हल नि राम्रो छ। हाम्रो टिका भाइ सिमी नि राम्रो फलेर रहेछ। अनि याकको टाउको हेर्नु न कस्तो छ दामी, याकको टाउको सही छ नि।
यसरी।
यो दिनु माथि हाम्रो बहिनीहरू कति राम्रो राम्रो बहिनीहरूले यहाँ खाजा खाँदै।
जसे भाइ यहाँ हाम्रो रेस्टुरेन्टको साउ
कहाँ साहु भने अब यहाँ
साउ त हो के अरे, अनि सटर पनि हो क्याप्टेन।
परोटको एनर्स है। भोलि
अरूले टिम क्याप्टेन भन्छ अरे, मैले टिम क्याप्टेन भन्छु। जर्सी भाइ चाहिँ यस क्याप्टेन।
माथि त चाहिन्छ खुल्ला त।
अब जाने होइन टिका।
हजुर अँ के अरे यहाँ हिलडाँडा यहाँ जसे काकाकोमा थोरै नास्ता सास्ता गरियो।
अब
अब चाहिँ यहाँबाट फेरि लगभग हिँड्नुपर्छ नै, हामीलाई त लाग्छ होला 3.5 घन्टा जति लाग्छ होला, निकै टफ हुनेवाला छ। अब यहाँबाट निस्क्यौँ। अब चाहिँ भोलि आउने नि।
खुट्टा खुट्टा
ल ऊ मोबाइल कसको?
ए मेरो छ त।
ए ल हामी पनि लागौँ।
ल लाग्यौँ त है भाइ।
ल ल शुभयात्रा छ।
हस् धन्यवाद।
ल
अब चाहिँ गाइजहरू पनि
हेर्नुहोस्, हामी हिँड्दै गर्छ है।
हाम्रो गाइजहरू पनि यतातिर छन्।
हेर्नु उतिन हाम्रो गाइजहरू यसो यहाँ यसो रेस्ट टाइम।
भिडियोमा आउँछ ल, युट्युबमा आउँछ।
हाल्ने हाल्ने हाल्ने।
अहिले पऱ्यो कि मलाई सब।
अनि फुल हेर्नु न, फुल कस्तो दामी छ फुल। हिलबी रेस्टुरेन्ट हो। तपाईँहरू यसो यतातिर आउँदा बेला कन्ट्याक्ट नम्बर यहीँ छ कि, यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँ हिलबी लेखिएको छ कि। अब हामी यहाँबाट लागियो
ए हिल डाँडाबाट चाहिँ जाने होइन, बिस्तारै बिस्तारै
हिलडाँडाबाट। ल आउँछन् आउँछन्, ल आउँदै गर्नु है साथी हो, बिस्तारै हिँड्ने हो कि। साथीहरू माथि पुगिसके। अब लरेनी रेस्टुरेन्टमा गएर यसो खानासाना खाइन्छ अनि उकालो लाउने। यात्रा रमाइलो पनि छ, गाह्रो पनि छ।
गाह्रो पनि छ नि। हिँडिराख्ने मान्छेहरूलाई त त्यो केही पनि होइन, नहिँड्ने मान्छेलाई चाहिँ अलिक गाह्रै छ नि।
हिँड्ने मान्छेलाई त केही पनि होइन। यहाँबाट भारी बोकेर टुइँ टुइँ हिँड्छन् हिँड्नेवालाहरू त। हामीहरू नहिँड्नेकोलाई गाह्रो हो। तर टिका भाइले बेकारको भारी बोक्यो कि कहाँ।
मैले माथि जाडो हुन्छ अनि के हो के हो, अब धेरै मान्छेहरू हुन्छ फेरि होइन, त्यो भएर बरु प्याङ प्याङ कपडा लाउने, एकतिर कुकुरको सुत्ने भन्ने स्टाइल लगाएको छु कि म त।
तर अहिले त्यस्तो गाह्रो हुन्न होला। अब जनैपूर्णिको
जनै पूर्णिमा चाहिँ म टेन ल्याउने बेलामा चाहिँ टेन ल्यायो भने त मजाले उ गर्ने हो। जनै पूर्णिमा त टेन ल्याउँछु म त,
भारी हुन्छ नि, बोक्नु सक्नु पऱ्यो नि।
साह्रै गरम त हुन्न त,
हुन्छ, आलो पालो गरेर बोकेर जाउँला नि।
टेन ल्याउँछ। अब खैर खोलामा नि दाइ र हामी सँगै सँगै भइन्छ। दाइ र हामीले रुम सेयर गर्ने हो, बस टेन्ट ल्याइन्छ, टेन्टमा आनन्दले टेन्ट टाङ्ने हो, मजाले बिन्दास तरिकाले बस्ने हो होइन जनै पूर्णिमा। तर अबको लगभग हामी आज कति गते है, आज 8 भनेपछि 8, 20 भनेपछि 7 दिन, एक हप्तापछि लगभग हामी चाहिँ फेरि यही बाटो हुँदै आउँछौँ।
आज 8 खयरको यात्रा। खयरको यात्रा।
त्यहाँभन्दा अहिले आजको स्टे भनेको चाहिँ हाम्रो खोपरासम्मको हुन्छ, तर अबको एपिसोड भनेको फेरि खोपरादेखि माथि खैर खोला जहाँनिर जनै पूर्णिमाको ठुलो धर्मावलम्बीहरूको पूजाआजा गर्ने दिन हो, त्यहाँनिर चाहिँ त्यहाँसम्मको यात्रा हुनेछ। सो अहिले नै जानकारी गरौँ, त्यो एपिसोड पनि म ल्याउनेवाला छु। सो भिडियोलाई चाहिँ एकदम सब्सक्राइब गरेर बढी मात्रामा बढी सपोर्ट गरिदिनु पऱ्यो क्या गाइज, भएन यार यता। त्यही हो, हाम्रो म्याडमलाई
चौरीको खुनले ठिक गर्छ कि।
खाने हो अरे, तर फेरि मलाई चाहिँ हाइपरटेन्सन छ, त्यही भएर हाइपरटेन्सनलाई चाहिँ अलिक गाह्रो हुन्छ भनेर।
धेरै नखाने नि, थोरै थोरै
म अस्ति त्यो माथि हिले ए के अरे अहिले हामी जान लाग्यो,
थोरै थोरै।
लरेनी।
लरेनी हुँदाखेरि चाहिँ खाइन्थ्यो होला। त्यहाँ चाहिँ अलिक डर देखाइदिएँ क्या, यो हाइपरटेन्सन भएको मान्छेले खानु हुन्न झन् गाह्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर स्टप गरिदिएको कि। त्यही भएर मलाई पहिल्यैदेखि खानु त मन लाग्थ्यो, तर हाइपरटेन्सनले गर्दाखेरि अलिकति डाउन भयो।
अब यस्तो हुन्छ, चौरीको खुन चाहिँ अब हर सबलाई सुट गर्छ भन्नु छैन कि, कसैलाई सुट पनि गर्छ कसैलाई गर्दैन। अब हेरौँ, कसैलाई त ग्यास्ट्रिकहरू निको भएको मान्छे पनि कति छन्। हामी हिलडाँडा खाजा खाने ठाउँबाट माथि आयौँ। यसो फर्केर हेर्दा बेला कस्तो राम्रो देखिँदो रहेछ हिलडाँडा रेस्टुरेन्ट चाहिँ।
बिस्तारै बिस्तारै स्लो मोसनमा जानुपर्छ।
हाम्रो टिका भाइ चाहिँ निकै थाकेको अवस्था हो।
लास्टै थाकेँ।
अब चौतारातिर यस्तो ध्वजा झुन्ड्याउने चलन छ। हाम्रो यात्रा शुभ होस्, गाह्रो नहोस् भनेर यसो हाम्रो देवताहरूसँग प्रार्थना गर्ने चलन हो। अब लाग्यौँ फेरि हामी हाम्रो यो बिसाउनबाट फेरि अगाडि बढेको अवस्था हो। अब फेरि चौतारी आयो, त्यहाँ एकछिन बस्ने भन्दैछ हाम्रो टिका भाइले। एकछिन बसेर हिँडिन्छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यात्रा गाह्रो छ। ल साथी हो, लरेनी रेस्टुरेन्ट आइसक्यो। अब गेट यही हो, यहाँबाट प्रवेश गर्दैछौँ हामी। कोही साथीहरू आएर खाना खाइ नसके, हामी आउँदैछौँ, पछाडि पनि आउँदैछन्। लरेनी रेस्टुरेन्ट, लरेनी पुन रेस्टुरेन्ट। ए यता खाना चाहिँ खाँदै गरेको अवस्था। यी हाम्रो साउसाउनीले भात पस्किँदै गरेको अवस्था। अब हाम्रो हरि सर पनि पहिल्यै आएर यहाँ बसिसक्नु भएको छ।
हाम्रो गन्तव्य माथिको डाँडा।
अब गन्तव्य ऊ माथि हो, धेरै टाढा छ, गाह्रो छ यात्रा। अनि ऊ हाम्रो टिका भाइ अब डन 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 भन्ने हो त, यहाँ यति यहाँ थाकेर हालत परेको अवस्था छ। खाना खान लाग्यो कान्छी? रामे कहाँ जाने अवस्था? ए ल ल ल ल। बाबु, सानो बाबु नि खपरा जानलाई हिँडेको। बाबु त ज्ञानी भएर यहाँ अब माथि खोप्रासम्म हिँड्ने हो नि, यहाँसम्म त हिँडेर आइसकेको अवस्था बाबु नि। डाइनिङ हल, हाम्रो पाहुनाहरूले खाना खाँदै गरेको अवस्था।
म त
हाम्रो छामाले वेटर गर्दै हुनुहुन्छ। ल अब हामी नि यहाँ खाना खाइन्छ, खाना खाएपछि फेरि गर्नु पऱ्यो।
साधन नै।
यो हाम्रो लरेनी रेस्टुरेन्टको कोठा।
म त खाएँ त पोलेको मकै त मिठो नि, त्यो खाएको झोल्ने भएर खाएको।
ओके ओके, नमिठ्याउने होला नि गम्की गम खाएको।
यो खासै मिठो नभए पोलेको मकै त मलाई त।
हाम्रो काकाले मिठो सब्जी बनाएको अवस्था हो। सब्जी अनि टुसा च्याउ, आमामामा अर्ग्यानिक तरकारीहरू बन्ने रहेछ। अब टन्न खाएर जाने हो क्या हामी।
एउटा चाहिँ गोयाथान।
ए भुयाधानको डन।
ए म यतातिर आएको यसो भैँसीको दुध खाऊँ भनेर बोल्न
दुध खाएर हिँड्ने माथि, ठिक छ।
भनादुरमा।
दुध खाएर यसो एनर्जी बढाउनु पऱ्यो नि त। अब के गर्ने, रामे हाम्रो यति ट्यालेन्ट मान्छे हो, तर त्यो गर्लफ्रेन्डले धोका दिएर हो कि अलि अलि
ए चम्रीको खुन खानु जानु भनेको नि 2 कप चाखेर आउनु पर्यो दबाई गरेर।
के
कति भन्छ 200 300 कति भन्छ, जति भने 500 भने नि खाने, हजारै भन्नुहोस्।
जति भने नि खानु पऱ्यो नि। अनि
ल ल।
ल साथी हो, हामी चाहिँ खाएर हिँडेको अवस्था। उहाँ साथीहरूले चाहिँ अब भात सिद्धियो नि, भात पकाएर खाएर बल्ल आउने भन्ने कुरा छ। हाम्रो स्वादे साली, हाम्रो सपरेको साली नि ले नि खान नपाएको अवस्था, अहिले खाएर बल्ल आउने रे। हामी चाहिँ हिँड्यौँ। ऊ हाम्रो साथीहरू फेरि अगाडि लागेछन् डनहरू। हेर्नु न कस्तो छ कि यहाँको हाम्रो हरियाली। यो खर्सुको रुखहरू टन्नै छन् माथितिर, तल रेस्टुरेन्ट छ, दामी छ, दामी छ। अनि ओ हाम्रो टिका भाइ चाहिँ सिँढीमा चढ्दै गरेको अवस्था। हाम्रो यी अब बुढी भएर, हाम्रो बहिनी चाहिँ बुढी भएर हिँड्नु नसकेर के यस्तो अवस्था छ। अब एकछिन एकछिन हिँड्नु नसके नि एकछिन यसो भिडियो बनाउँदा त अलि जोसा जस्तो गरी हिँड केटा, फेरि अरूले पहिलो लान्नन् के लाग्यो। अब हामी माथितिर त्यस्तो कुहिरो लगाइसक्यो। अब भर्खरैसम्म घाम लागेको थियो, बर्खाको मौसम यस्तै हो, उति बेलै घाम लाग्छ, उति बेलै पानी पर्छ। पानी पऱ्यो भने त धेरै गाह्रो हुन्छ। क्यार्ने होला हजुर। पारी वन हरियो छ,
अब लगभग लगभग पानीले पनि स्वागत गर्ला जस्तो छ है।
माथि माथि कुहिरो लाग्छ, रमाइलो छ। साथीहरू नि आउँदै हुनुहुन्छ।
यहीँ हो कुहिरो जहाँनिर कुहिरो लागेको छ त्योभन्दा टपमा जानुपर्ने हुन्छ। अहिले हामी यसरी ठाउँमा आएका छौँ। अरू पनि आउँदैछ तलतिर, जनताहरू त कति कति अझै कति आउनेछ। यहाँ हामी म्युजिकको तालमा हिँडेका छन् है। एकजना काका एकजना दाजु यो बाटो हुँदै यसरी अरू अरू माथितिर पुगेका छन्। आम्मामा, हामी चाहिँ हिँड्न नसक्ने भएर सो यही थियो। त्यो बादल माथि लुकेको डाँडामाथि जाने हो हामी चाहिँ। सो let's move है त गाइजहरू।
आइपुग्यो डेरीवास मण्डली बाजेको थपना भएको बिसौनामा आइपुग्यो हामी। अनि ऊ त्यहाँतिर कुहिरो टन्न लगाइसक्यो, अब पानी पर्ला पर्ला जस्तो भइसकेको छ। ओ हाम्रो हरि सरले त्यहाँ
ल सबै मजाले चढाइदिनु काका।
मण्डली हार्तुको मण्डली बाजेको थपना हो यो। हाम्रो मण्डली बाजेको
मण्डली बाजेको अघि पछि हिँड्ने हामी खोपरा जाँदैछौँ। मौसम राम्रो हुने गरिदिनुहोस्, छेदीबेदी हटाइदिनुहोस्। ल हातको मण्डली बाजे रक्षा गर्नुहोस्, हाम्रो यात्रा सफल हुने गरिदिनुहोस्।
हार्तुको मण्डली बाजेले चुरोट खैनी
एकदम तपाईँहरूलाई
खानुहुन्थ्यो अरे पहिला, त्यही भएर यहाँ
दिलैदेखिको नमन छ। ल
चुरोटहरू, खैनीहरू, सुर्तीहरू चढाउने चलन छ।
मण्डल बाजे
उहाँको नि धेरै शक्ति भएको कुरा
ल आइज बाबु, घन्टी बजाउने आइज।
छ। अनि ओ साथीहरू टन्न आउँदैछन्। यात्रा सफल होस् भनेर धेरैले प्रार्थना गरिरहेको अवस्था छ।
सुर्ती चरा नि हुन्छ, सुर्ती चरा नि हुन्छ,
सुर्ती हार्तुको मण्डली बाजेको सुर्ती एकदम
सुरट
मनपर्ने चिज हो रे।
सुर्ती चरा नि हुन्छ।
सुर्ती खानुहुन्थ्यो रे उहाँले। कस्तो राम्रो फुल फुल्नु लागेको।
यस्तै यस्तै फुलहरू छ, सर देखाइन्छ सिनेमेटिक जस्तो।
तर हाम्रो सानो बाबु तलैबाट हिँडेर यहाँसम्म आइसकेको, कस्तो हिँडेको मान्नुपर्छ।
हिँडेकै हेर है, अरू भएको रोएर हैरान गर्छ।
अब फेरि माथि लाग्छौँ
तपाईँको त म पछि नआछ।
हामी, लाग्यो माथि। हार्तुको मण्डली बाजेलाई डेरीबास हार्तुको मण्डली बाजेलाई यात्रा सफल होस् भनेर प्रार्थना गरेर हामी उकालो लाग्यो।
डेरीबास हार्तुको
यस्तो छ बाटो, जङ्गल छ, नाना थरीको फुल हुन्छ, यस्तो फुलहरू हुन्छ। हाम्रो यो ठाउँमा फुलको कमी छैन, रङ्गी बिरङ्गी फुलहरू प्रशस्त फुल्ने गर्छ यहाँ।
यो त 53 हो, ठाउँ ठाउँमा हालिएछ। 300 मिटर त अहिलेको योजनाको हो। हजुर हुन्छ। ल हाम्रो यात्रा खोपरासम्मको यात्रा लाएर त कति भिड छ, भिड त। तपाईँहरू नि खोपरा आउने भए त आलुहरू पकाएर लिएर आउनु है। के भाउजू त झन् ढाइए जस्तो गर्छ नि।
भौलाई र लागेको
ल हेर्नु त पोतिनाको छो यो हड्केमा निगो र
खालि झोला मात्रै हो।
ल पुरै बुगेन हेरौँ त कस्तो राम्रो छ है भाले। दोबाटोको डाँडादेखि ल धरेनी, पाँकै, सिख, खिबाङ, घार, दोबा, भुरुङ, यतातिर कालीगण्डकी हिमाल चाहिँ यति बेला यहाँनिर धौलागिरी हिमाल हो, छेकिएछ। तल्लोपट्टि साली, त्योमा हाल्यो तल्लोपट्टि। डाँस। हाम्रो गन्तव्य चाहिँ यो कुहिरोको घुम्टोभित्र। दुगर्ने होइन के, हामी प्रकृति प्रेमी, प्रकृतिले हामीलाई सुन्दर फुलको बगैँचा दिएको। खोपरा डाँडामा जाने बाटोमा त दामी ल तल्लो रातेमा फुलको एकदम वाउ,
वाउ
काँडाको पनि पैसा आउँछ भनेको यो हो। ल जता हेऱ्यो त्यतै फुलको बगैँचा।
हिमालको भ्यूहरू, गुर्जा, धौलागिरी, टुक्चे पिक, निलगिरी, अन्नपूर्ण, साउथ अन्नपूर्ण, बराह शिखर, त्यो दृश्यहरू देख्न सकिन्छ खोपरा डाँडादेखि। Hello guys, wow
म आर्यले लोनछराको दर्शन।
wow wow. ल यहाँनिर हामी यस
ए होटलले लिएर झन् मलाई बोकाउँछ है। आपाचे
ल यो ल उहाँहरूले चौतारीमा बसेर मजाले खाजा खानुभएको छ। मकै खाए पो हुन्छ नि, चिउरा खाने। ल यो सेल्टर चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष सुरु गरेको, हामीले निर्माण चाहिँ 2081 वैशाख महिनाको 15 गते निर्माण गरिएको थियो। यो धेरै काम दिएको छ यो सेल्टरले। एकदम यहाँनिर जता पनि फुलको बगैँचा, एकदम फुलको बगैँचा। वाउ, ल भोलि एकदम टाढा टाढादेखि आउनुहुन्छ। कतादेखि आउनुभयो? नमस्ते, कतादेखि आउनुभयो?
हामी कोही
ए ल हजुर, ल सबैजनालाई धन्यवाद छ। तपाईँहरूले जुन हिसाबले खुन खाने सोचेर आउनुभएको छ, तपाईँहरूको त्यो रोगहरू सबै निको होस् है त, शुभकामना है। हजुर ल ल तपाईँहरूलाई पनि आइदिनु भयो, धन्यवाद। हाम्रो हामी
म त दुख्यो भने त खानु
यस्तो फुलै फुलको बगैँचाभित्र छौँ है हामी। यहाँ फोटो खिच्ने अन्त त जम्मै भागिरहेको छ। ठिटो ऊ
यहाँ टिकटक बनाइदिने रे भन्छ भन्छ यहाँ।
ल जा आशिका बनाइदे। हजुर यहाँ ऊ आशिका आउँदैछ।
शरणबाट।
मलाई बनाइदियो भने त म जान्दिनँ। आज यहाँ
ल हामी उल्लो राते, अब हामी गन्तव्यको नजिकै छौँ। अब लगभग 40 मिनटमा चाहिँ हामी खोपरा डाँडामा पुगिनेछ।
खपरमा जाने होला।
ल फुलको बगैँचा स्वर्ग भनेको यो हेर्नुहोस् है, यस्तो यस्तो मनमोहक दृश्य एकदम नै। तपाईँहरूले खोपरा डाँडाको भ्रमण गर्नुभएको छैन भने आउनुहोस्। पाउदर पर्यटन सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको खान बस्न व्यवस्थित होटेल छ, सम्पर्क गर्न सक्नुहुन्छ र यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। यति बेला कुहिरोले गर्दाखेरि हिमालहरू देखिएको छैन नै त। यहाँनिर गुर्जा, धौलागिरी, टुक्चे पिक, निलगिरी, साउथ बराह शिखर अनि साउथ अन्नपूर्ण देख्न सकिन्थ्यो, तर अहिले चाहिँ कुहिरो भएर देख्न सकिएको छैन।
जम्मा देखिँदो हो।
ल एकदम आनन्द तरिकाले हामी आज पाउदर गाउँदेखि हाम्रो गन्तव्य अब नजिकै छ, धेरै छैन, 40 मिनट। 40 मिनटमा चाहिँ हामी खोपरा डाँडा हाम्रो गन्तव्यमा पुगिनेछ। एकदम ल वाउ, यस्तो फुल हेर्नुहोस्। ल पानी आउनु लाग्यो, पानी आउनु लाग्यो, त्यही भएर अब हामी हल्का लाग्यो है त। ल सबैजनालाई धन्यवाद छ। सबैजना यो रमणीय स्थल, पर्यटन स्थल खोपरा डाँडामा घुम्दिन आइदिनु होला।
एकदम तपाईँहरूले गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। एकदम यस्तो मनमोहक फुलहरू। हामीलाई हल्का पानीले डिस्टर्ब गरेको अवस्था। ल म चाहिँ हल्का सास बढेछ, फुलेछ, उकालोको हिँडाइ हो, बिल्कुल बिल्कुल सास बढेछ।
खुल्यो खुल्यो खुल्यो। आऊ वा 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 वा। Welcome from Khopra, 3660 meter high. Beautiful place.
त्यसलाई टुचे पिग्ने भन्छ, मानापाती भन्छ। मर्निङ भाइ, मर्निङ।
ल हामी चाहिँ